थाहा छैन मलाई कि यो बाटो कहाँसम्म जान्छ। अब कहाँसम्म जाने भन्ने कुरा त यो बाटोलाई पनि थाहा नहोला, तर के भर यो बाटोले धम्पुस पो लैजान्छ कि, यहाँको वरपरको गाउँ ठाउँ पो डुलाउँछ कि, गाउँको लोकल खानेकुरा पो खुवाउँछ कि। बाटोको त के भर हजुर, हिमालकै काखमा बसेर वाइन र पेन्टिङको सेसन पो गराउँछ कि, गजबको भ्यू, न्यानो आतिथ्यता अनि रङ्गीन परिवेशमा पो लैजान्छ कि। खैर, दिल टुटेको होस् या नहोस्, के थाहा मन बहलाउन यो बाटोले यहाँको मिठो खाना पो खुवाउँछ कि। रुमसँगै भ्यू त कम्प्लिमेन्ट्री बोनस भइहाल्यो, के थाहा यही बाटोले ककटेल पो जुराउँछ कि। अब ककटेल फेरि हजुरहरूलाई मन पर्ला या नपर्ला त्यो अलग कुरा छ, तर के थाहा युट्युबले हजुरहरूको बाटो मतिर पो डोहोऱ्याएको हो कि। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
So hello guys and welcome back to the brand new episode है। सो रिसेन्टली चाहिँ हामीले काठमाडौँ वरपरको केही रिसोर्ट्सहरूको सुट्सहरू गरिरहेको थियौँ यताउता होइन। अनि त्यसपछि हल्का काठमाडौँलाई ब्रेक दियौँ भनेर we have been doing few shoots in Pokhara. अनि यस्तै पोखरा जस्तै अरू कुनै ठाउँ गाउँ गइदिए हुन्थ्यो, डाँडा पाखा पखेरा चारिदिए हुन्थ्यो। तपाईँको गाउँठाउँमा केही एकदम पपुलर ठाउँ या होमस्टे या गोठस्टे या रिसोर्ट्सहरूको बारेमा भिडियोजहरू बनाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। यो ठाउँ धेरै मलाई पहिलादेखि आउन मन लागिरहेको थियो होइन, अनि अहिले हामी यहाँ आइरहेछौँ होइन। अब यो ठाउँको परिवेश तपाईँहरूलाई हामी पुरा देखाउनेवाला छौँ। यो ठाउँको परिवेश हामी घुम्नेवाला पनि छौँ। यहाँ के के गर्न पाइन्छ, कस्तो कस्तो माहौल रहन्छ, यसको अवस्था, यसको परिस्थिति, यसको वस्तुस्थिति, मौसम खुल्यो राम्रो भयो भने हिमाल पनि देख्न पाइन्छ। सो यो ठाउँ हामी तपाईँलाई घुमाउनेवाला छौँ। Welcome to Dhampus, welcome to Nana mountain resort. यसको परिवेश सम्पूर्ण अब यो भिडियोमा। Cheers.
अघिल्लो पटक पोखराको यात्रा गरेपछि यो पालि भने मलाई पोखरा भन्दा केही परको अनि केही फरक यात्रा गर्नु थियो। सहरको कोलाहलबाट पहाडहरूको शान्त फेदमा पुग्नु थियो अनि धम्पुस मेरो बकेट लिस्टमा पनि थियो। मार्दी ट्रेक जाँदा हामी एक पटक ब्रेकफास्टको लागि धम्पुस छिरेका थियौँ। त्यसपछि भने धम्पुसको यात्रा कहिल्यै जुरेन। यो पालि भने यसरी जुर्यो कि हिमालको काखबाट हजुरहरूलाई लग्जरी एक्सपिरियन्स गराउने मौका पाएको छु। हामी पोखरामा एकैछिन भुलेर समय खेर नफाली धम्पुसतर्फ लाग्छौँ।
धम्पुस पुग्दै गर्दा यहाँको चिसोपनले निकै आनन्द दिन्छ। हाम्रो भव्य स्वागत पनि हुन्छ अनि थाकेर आएकाले गर्दा हामी समय खेर नफाली खाजा खान थाल्छौँ। हरि सरले फेरि हाम्रो लागि स्पेसल ककटेल तयार पार्नुभएछ। खाजा खाइसकेर हामी रुम चेक इन गर्छौँ। रुम पनि गजबको रहेछ। यहाँ रिसोर्टको बारेमा जानकारी पनि थियो, फलफुल पनि राखिएका थिए अनि यो स्विट नोटले त हाम्रो मन नै जित्यो। हामी फ्रेस भएर धम्पुस गाउँ डुल्न निस्कन्छौँ। मनसुनको बेला भएर होला धम्पुसलाई बादलहरूले कम्बलसरी ओढेका छन्। हिमालयको चिसो बतासको आभास पनि हुन्छ यहाँ। अनि यो गाउँ घुम्न जाने कुनै गन्तव्य भन्दा पनि अनुभवहरू सँगाल्ने ठाउँ हो भन्ने महसुस हुन्छ। यहाँ ढुङ्गाले बनेका बाटोहरू छन्, घरहरू सरल छन् अनि जहाँ तहीँ मुस्कुराइरहेका अनुहारहरू पनि छन्। मान्छेहरू आफ्नो दिनचर्यामा व्यस्त छन्। त्यो गोठको गन्ध, मकैको बास्ना अनि भर्खरै काटिएका घाँसको सुगन्धले मलाई मेरो बाल्यकाल र मेरो गाउँमै फर्काइदिन्छ। यहाँ हरेक मोडले सुन्दरताको नयाँ रूप प्रकट गर्दछ। यहाँ केवल यसको सुन्दरता देखिँदैन, यसको सुन्दरता त महसुस गरिन्छ।
सो अहिले चाहिँ हामी कहाँ छौँ भने धम्पुसको नाना माउन्टेन रिसोर्टमा छौँ होइन। अघि दिउँसो आएको, खाजासाजा खायौँ अनि त्यो रिसोर्टको परिवेश, त्यहाँको माहौल यस्तो बवाल छ, अगाडिको भ्यूहरू। अब हिमाल त आज खासै खोलिएको छैन, let's hope भोलि हामीले भेट्छौँ होइन। तर हिमाल नखोली पनि हामी गाउँ त डुल्न पऱ्यो, गुरुङ गाउँ धम्पुस आइसकेपछि। सो अहिले हामी चाहिँ एकैछिन गाउँ डुल्न निस्किरहेछौँ, गाउँ डुलिरहेछौँ। एज you can C चराचुरुङ्गीको आवाज आइरहेछ पछाडि ब्याकग्राउन्डमा। पुरानो स्ट्रक्चरको गुरुङ बस्ती घरहरू, नेपाली भनौँ न, हाम्रो परम्परागत हाम्रो गाउँठाउँमा पनि यस्तै घरहरू थियो जुन अहिले बिस्तारै लोप हुँदै गइरहेछ। सो त्यो अवलोकन गरिरहेछौँ हामीले। अनि मोस्ट प्रोबेबली अलिक माथि गएर हामीले गुरुङको मरमसला केही चाख्न पनि सक्छौँ यहाँनिर आइसकेपछि, छोड्ने कुरा भएन त्यो चाहिँ होइन।
यहाँको हरेक क्षण पहाडी हावा, बाटोमा भेटिने हरेक मुस्कान, हरेक घर अनि क्षितिजमा देखिने ती बादलहरूले मनलाई शान्त पारिदिन्छन्। मन यसरी शान्त हुन्छ कि धम्पुसको बाटोतिर मोडिएका आफ्ना यी पाइलाहरूप्रति आफैलाई गर्व लाग्दछ।
धम्पुसको दिनको परिवेश त हामीले निहाल्यौँ, अब रातको परिवेश हामी एकैछिनमा निहाल्नेछौँ। अहिलेलाई भने हामी रिसोर्टको रङ्गमञ्चमा रमाउँछौँ। यहाँको सजावट र यहाँ राखिएका सानातिना कुराहरू एकदम नै सराहनीय छन्। यहाँको सिसाबाट देखिने अगाडिका पहाडहरू अनि उडिरहेका बादलहरूले पनि निकै रमाइलो पलको अनुभूति गराउँदछन्। अझै त्यो पलमा मिठास भने यहाँको वाइन र पेन्टिङ सेसनले गराउँछ।
सो अहिले चाहिँ लगभग 4:30-5 बजे होला। अब अहिले चाहिँ हाम्रो यहाँनिरको एकदम अमेजिङ सेसन, एकदम दामी सेसन भनेको वाइन र पेन्टिङको सेसन। वाइन त मलाई मन परि नै हाल्छ होइन, पेन्टिङ चाहिँ अहिलेसम्म गरेको छैन। This is my first time. अब के के बन्छ चाहिँ मलाई पनि थाहा छैन, बनाउँदैछौँ हामी। बनाउनुभन्दा अगाडि चाहिँ सो चियर्स। अब हामी पेन्टिङ गर्छौँ दामी।
कला आफैमा जादु हो। अझ यो परिवेशमा त केही नजान्ने मान्छे पनि कलाकार नै बनिदिने रहेछ। क्यानभास र पेन्टका ब्रसहरू पाएपछि हातका औँलाहरूले आफै चित्र कोर्ने रहेछन्। अनि यो वाइन र पेन्टिङको सेसनले आत्मालाई तृप्त पनि पार्ने रहेछ। पहिलो पटकको अनुभव भएर पनि म उत्साहित थिएँ, तर पनि यहाँको नजारा, यहाँबाट देखिने ती दृश्य, वाइनको हरेक घुँट अनि प्रत्येक ब्रसका स्ट्रोकहरूले आँखा र मनलाई सुकुन दिइरहेका थिए। त्यो क्षणमा समय सुस्ताउँछ, चिन्ताहरू गायब हुन्छन्। यो क्षण पूर्ण रूपमा चित्रकलाको बारेमा भने होइन, यो त अपूर्णतामा सुन्दरता खोज्ने, अभिव्यक्तिमा आनन्द खोज्ने र आफ्नो सिर्जनामा शान्ति खोज्ने बारे हो। किनभने जब वाइन र कला एकसाथ आउँछन् तब हरेक क्यानभासले एउटा कथा भन्छ। हामीले पेन्टिङ गर्दै गर्दा साँझ परिसकेछ। क्याम्पफायरको लागि आगो पनि बल्दै रहेछ। बिस्तारै साँझ ढल्केको आभास हामीलाई यहाँ आएको हुस्सोले पनि गराउँदै थियो।
सो अहिले चाहिँ साँझको परिवेश लगभग लगभग 6:30 भइरहेछ। पछाडि सुन्न सक्नुहुन्छ झ्याउकुरीको आवाज पुरा आइरहेछ। बिहानैदेखि हुस्सोले ढाक्ने छोड्ने ढाक्ने छोड्ने भइरहेछ। अब अहिले पनि पुरै ढाकिरहेछ मेरो पछाडि होइन, बट स्टिल हल्का साँझको यो दामी ड्रोन सट्सहरू चाहिँ हामीले लियौँ। अघि भर्खर वाइनको सेसन, पेन्टिङको सेसन गऱ्यौँ, हातमा स्टिल पेन्ट लगाइरहेछ। अब अहिलेको सेसन भनेको हामी आगो बाल्दैछौँ। बाहिर चिसो चिसो माहौल छ, धम्पुस यसै पनि चिसो, दिउँसो चाहिँ गर्मी गर्मी रहेछ, साँझमा चाहिँ चिसो चिसो नै छ। अब हामी आगो बाल्दैछौँ, त्यसपछि एकछिन बार्बिक्यू गर्छौँ। Let's hope पानी नपरिदियोस् र यसको बेलुकाको रातिको यस्तो सेक्सी ड्रोन सट मैले लिन पाऊँ होइन, त्यसको लागि आएको यहाँ। बाँकी अब हामी बार्बिक्यू इन्जोय गर्नेवाला छौँ।
बार्बिक्यूको माहौलमा रमाउनुभन्दा अगाडि एउटा अर्को एक्सपिरियन्स लिनु थियो मलाई, त्यसैले हामी यहाँ नजिकै रहेको एउटा लोकल रेस्टुरेन्टमा जान्छौँ। लोकल ठाउँमा लोकल खानेकुराको छुट्टै मज्जा हुन्छ, त्यो मज्जा मलाई मिस गर्नु भने थिएन। त्यसैले हामीले साँझ पखको माहौल एकैछिन जमाउँछौँ अनि यहाँको गजबको सुकुटीमा रमाउँछौँ।
सो हामी चाहिँ धम्पुस आएर हामीले रिसोर्ट चेक इन गरेर हामी धम्पुसको गाउँ परिवेश टुलिरहेको थियौँ। अनि मलाई फेरि यस्तो भ्यालीबाट बाहिर निस्किने बित्तिकै यस्तो गाउँठाउँको परिवेश चाहिँ एकदम मनपर्छ। त्यहाँको परिवेश बुझ्नुपर्छ, मान्छेहरूसँग इन्ट्रेक्सन गर्न पाइन्छ होइन। अनि एकदम हामी सिटी लाइफबाट थोरै नजिक भइकन पनि बाहिर आएर अर्कै खाले जिन्दगी देख्न पाइन्छ कि। अनि यस्तो ठाउँमा आउँदा सर्टेन चिजहरू एक्सपिरियन्स गर्नु एकदम लाजिम हुन्छ, वर्थ it हुन्छ। त्यही भएर चाहिँ अब हामीले एकदम प्योर यहाँको कोदोको यो ट्राई गर्नुपर्छ। नखानलाई नपच्न सक्छ तर खानलाई बवाल हुन्छ होइन। त्यसपछि हामीसँग छ एकदम यो सुकुटी। सो सुकुटी र यो अब एकछिन हामी इन्जोय गर्छौँ। त्यसपछि हामी एकछिनमा गएर फेरि बार्बिक्यू गर्नेवाला छौँ। यो भनेको हाम्रो लोकल परिवेश धम्पुसको सेलिब्रेसन। So cheers.
साँझमा यो ठाउँको अलग रूप देख्न पाइन्छ। घाम अस्ताउने बेलाको हुस्सोहरू एकैछिन हराएकाले गर्दा पनि यो ठाउँको सुन्दरतामा अझै निखार आउँछ। यहाँको चमकले चार चाँद लगाउँछ। यहाँ गोधुलीको सन्नाटामा यो महसुस हुन्छ कि साँझ कति सुन्दर हुन्छ भनेर। साँझको यो रङ्गीन परिवेशमा हामी रमाउँदै गर्दा हाम्रो बार्बिक्यू पनि तयार भएछ। बार्बिक्यू खाएर एकैछिन यहाँको शीतलतामा आगो ताप्ने हाम्रो रहर थियो। केही जिन्दगीका गफ, केही धम्पुसका अनि केही दुःख सुख साटाउला भन्ने रहर पनि थियो। आगोको छेउमा बसेर न्यानोपनले बेरिएका कथाहरू सुन्दै हाँस्दै रात बिताउने हाम्रो रहरलाई भने प्रकृतिले च्यालेन्ज गरिदियो। आफ्नै सुरमा गीत सङ्गीतको लयमा रमाउला सोचेका थियौँ हामीले। यहाँ त पानीले आफ्नो लय सुनाइदियो। त्यही लयमा रमाउँदै हामी खाना खान्छौँ अनि रातलाई बिट मार्नुभन्दा अगाडि यहाँको मुभी स्क्रिनिङमा धम्पुसबारे डकुमेन्ट्री पनि हेर्छौँ। हजुरहरूले भने आफूलाई मनपर्ने मुभी हेर्न सक्नुहुनेछ। यहाँका चराचुरुङ्गीको आवाजले हाम्रो बिहानीलाई ताजा पारिदिन्छन्। हिमालबाट आएका हावाका काने खुसीले हामीलाई बिउजाउँछन्। यहाँको हावा शीतल, ताजा अनि जीवन्त महसुस हुन्छ। घामले एकैछिन हामीलाई जिस्काउँछ अनि हिमालले पनि गिजाउँछ हामीलाई, तर बादल पनि के कम थियो र सबैलाई ढाकिदिन्छ। मनसुनको बेला भएर हामी यही कुहिरोमा रमायौँ। यही कुहिरोले पनि मनमोहक सौन्दर्य प्रस्तुत गरिरहेको थियो। बिहानी पखको यो स्थान अर्कै संसार जस्तो लाग्दै थियो हामीलाई। जब बिहानको पहिलो प्रकाश कुहिरोको पर्दाबाट छिर्छ तब यो ठाउँ सुस्ताउँछ। रङहरू फिक्का हुन्छन्, सन्नाटा छाउँछ, रुखहरू बस त्यही उभिएर गायब नै हुन्छन् अनि हामी भने एक टकले यसको सुन्दरता निहाल्छौँ।
So good morning from Nana Mountain Resort Dhampus होइन। हिजो साँझमा पानी परिरहेको थियो, बिहान पनि पानी पऱ्यो खासमा, एकछिन बिहान हुस्सोले मजाले ढाक्यो, लक्की भयौँ एकैछिन हिमाल चाहिँ हामीले हेर्न पायौँ होइन। स्टिल अहिले पानी परिरहेछ। अब अहिले यो चाहिँ हाम्रो टाइम भइरहेछ ब्रेकफास्टको, एकदम ल्याभिस छ, दुईजनालाई सक्नु चाहिँ एकदम गाह्रो भइरहेछ हामीलाई, देख्दैमा गाह्रो छ, अब खाँदा कस्तो हुन्छ। सो मोरओभरमा मलाई चाहिएको थियो हुस्सोले ढाकेको सर्ट, यस्तो दामी लिन पायौँ हामीले बिहान।
हिमालयलाई पूर्ण रूपमा निहाल्नको लागि धम्पुस एक उत्कृष्ट बिन्दु हो, तर पनि मनसुनको सुन्दर क्यानभासबाट यो वञ्चित चाहिँ छैन। यहाँका यी घरहरू, पदमार्गहरू अनि बादल नाच्ने यी पहाडहरूको सुन्दरतालाई शब्दमा भने बयान गर्नै सकिँदैन। यहाँको लोकल परिवेश अनि मिठो खानासँगैको आतिथ्यतालाई कसरी बिर्सिने खै। यो ठाउँ सुन्दर छ, गाउँ सुन्दर छ अनि यहाँको यो रिसोर्टले झन् यो ठाउँको सुन्दरता बढाएको छ। अब हजुरहरू पोखराको बाटो हुँदै धम्पुससम्म आउनुहोला। यहाँको खाना साह्रै मिठो छ, स्टाफहरू उस्तै मिजासिलो हुनुहुन्छ, कोठाहरू सरल र फराकिला छन् अनि यहाँको अनुभव भने जिन्दगीभर मन र मस्तिष्कमा बस्ने खाले छन्। जे होस्, थाहा नहुँदा पनि यी बाटोहरूले हामीलाई यतिको अनुभव गराइदिए। हुन त मान्छेहरू भन्ने गर्छन् कि यी बाटोहरू यहीँ बसिरहन्छन्, कहीँ जाँदैनन्, बस हामीलाई हाम्रो गन्तव्यसम्म डोहोऱ्याउँछन्। तर पनि थाहा छैन मलाई कि यो बाटो कहाँसम्म जान्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.
यो हाम्रो एब्स्ट्राक्ट हो नि।